एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, निर्वाचन भनेको मुलुकको लागि अवसर र चुनौती दुवै हो। निर्वाचन प्रक्रियामा स्वतन्त्र रूपमा आफ्ना विचार जनता माझ राख्ने अवसर हो। दलका बीचमा असहमति भएको विषयलाई आम मतदातासम्म पुर्याई आफ्नो मत राखेमा मात्र फैसला गर्ने प्रक्रिया नै निर्वाचन हो। विगतका केही निर्वाचनलाई हेर्दा केही दल र समूहहरू निर्वाचनमा असहमति जनाउँदै बहिष्कार र निर्वाचनप्रति आक्रामक हुने गरेका छन्, जसले गर्दा सिङ्गो राष्ट्रले आम मतदाता र उम्मेद्वारप्रतिको सुरक्षा व्यवस्थापनमा चुनौती थपिदिन्छ। त्यस्ता समूह ब्यालेटको विचारलाई लत्याउँदै बुलेटै विश्वास गरी निर्वाचन बहिष्कार अभियानमा लाग्ने गर्छन्। निर्वाचन बहिष्कार गर्ने त्यस्ता समूहले जति नै सुकै निर्वाचन भाँड्न खोजे पनि आयोग र सरकार विचलित नभएको विगतका उदाहरण जीवितै छ। देशका विभिन्न स्थानमा भएका बम विस्फोट तथा विभिन्न खालका अवरोधका बावजुद मङ्सिर 10 गतेको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन भाँड्नकै लागि केही समूह उम्मेद्वारलाई लक्षित गरी निरन्तर आक्रमणको प्रयासमा लागेका छन् अनि निर्वाचनमा हुने सुरक्षा खतरालाई समाधान गर्न सरकार कमजोर देखिएको छ। राजधानीदेखि विभिन्न निर्वाचन क्षेत्रसम्म निरन्तर बम विस्फोट र गोली प्रहार हुनु र त्यस्ता घटनामा संलग्नलाई कारवाही हुन नसक्नुले सरकार कमजोर देखिएको हो। दाङमा भएको बम विस्फोटबाट एकजना म्यादी प्रहरीले ज्यानै गुमाएका छन्। बुधबार उदयपुरमा कङ्ग्रेस उम्मेद्वारसहित चुनावी अभियानमा हिँडेको गाडी विद्युतीय धरापमा परेको छ। उम्मेद्वारमाथि यति बेला निरन्तर आक्रमणका प्रयास भएका छन्, तर सुरक्षा व्यवस्था अति नै फितलो भएको देखिन्छ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचन नजिकिएसँगै निर्वाचन सुरक्षामा चुनौती बढेको छ। निर्वाचन बहिष्कारमा लागेका विभिन्न समूहले निर्वाचन विरोधी गतिविधि सञ्चालन गर्दै आएका छन्। निर्वाचन आयोगको मतदाता शिक्षा र दलहरूको चुनावी प्रचार प्रसार घर दैलोमा पुगेपछि मतदातालाई पनि चुनावी रौनकतासँगै सुरक्षाको चिन्ता बढेको छ। कहाँ कति बेला बम पड्किने हो थाहा हुँदैन, कहाँ कुन बेला एम्बुसमा परिने हो ठेगान हुँदैन। केही समूहको यस्ता अराजक गतिविधिले गर्दा सुरक्षामा खटिने सुरक्षा निकायलाई जटिलता थपिँदै आएको छ। सुरक्षा निकाय भन्छ सुरक्षा सतर्कता बढाएका छौँ, तर दिनहुँ जसो बम विस्फोट र आक्रमणका घटना भने रोकिएको छैन।
पहिलो चरणको निर्वाचनलाई असफल बनाउन विभिन्न स्थानमा विस्फोटका घटना भए। निर्वाचन कार्यक्रममा उम्मेद्वार लक्षित आक्रमण त कतै मतपेटिका खोस्ने र जलाउने कार्य भए। विद्युतीय धरापबाट केही घाइते भए भने कतै मतपेटिका जलाई मतदाता शिक्षा सामग्री समेत लुटिए। जिल्लामा गराएका विस्फोटका घटनाले केही घाइते समेत भए। जसोतसो पहिलो चरणको निर्वाचन सम्पन्न गरेको आयोग र सरकारलाई दोस्रो चरणको निर्वाचन सम्पन्न गर्न भने यी घटनाले थप चुनौती थपिदिएका छन्। निर्वाचनप्रति असहमति राख्नेले शीर्ष नेतृत्व केन्द्रित आक्रमण गरिरहेका छन्। पछिल्लो समय यता दाङको तुलसीपुरको विस्फोटको घटनाले एक म्यादी प्रहरीको मृत्यु भएको छ भने 8 जना घाइते भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गरेको तुलसीपुर चुनावी सभालाई लक्षित गरी विस्फोटका घटना हुनुले सुरक्षामाथि थप प्रश्न उठाएको छ। मंगलबार नै राजधानीमा एमाले अध्यक्ष केपी ओलीले चुनावी सभालाई सम्बोधन गर्दै गर्दा विस्फोट भएको छ। यतिबेला सानातिना विस्फोटका घटना दिनहुँ जसो भइरहेका छन्। बुधबार मात्रै उदयपुरमा उम्मेद्वार चढेको गाडीमाथि आक्रमण भएको छ। समग्रमा उम्मेद्वार, मतपेटिका, मतदाताको सुरक्षामाथि थप प्रश्न उठेको छ।
तुलसीपुरको मुख्य बजार तुलसीपुर तुलसी बोर्डिङ चोक नजिकै प्रधानमन्त्री शेरबहादुर देउवा आएकै बेला बम विस्फोट भएको छ। यो अत्यन्तै चिन्ताजनक विषय हो। जस्तो नेपाल सरकारकै प्रधानमन्त्री तुलसीपुरमा हुँदाखेरि र तुलसीपुरमै एआइजी कार्यालय हुँदाखेरि पनि बम विस्फोट हुनु आम नागरिकको लागि त्रसितपूर्ण विषय हो। तैपनि आम नागरिकहरू, सर्वसाधारणहरू त्रसितपूर्ण अवस्थामा यहाँ चाहिँ बस्नुपर्ने अवस्था छ। आम नागरिकहरूले आफ्नो सुरक्षाको प्रत्याभूति जनताले प्राप्त गर्न सकिरहेका छैनन्। प्रधानमन्त्री स्टेजमा बोलिरहँदा आम नागरिकहरू अस्पतालमा छटपटाइरहेका छन्। नेताहरू हेलिकप्टरमा सवार हुँदा आम जनताहरू अस्पतालमा मृत्युसँग लडिरहेका छन्। यो अवस्था चाहिँ अत्यन्तै दर्दनाकपूर्ण अवस्था हो।
दोस्रो चरणको निर्वाचन यही मङ्सिर 21 गते 45 जिल्लाका 128 निर्वाचन क्षेत्रमा मतदान हुँदैछ। पहिलो चरणमा सुरक्षाको चुनौती सामना गर्दै मतदानको कार्यक्रम सकिएको छ। दोस्रो चरण मतदान कार्यक्रम सम्पन्न गर्न 45वटै जिल्लामा राजनीतिक दलका उम्मेद्वारहरूले चुनावी गतिविधि हत्ती बढाए पनि सुरक्षा चुनौतीले भने थप प्रश्न उठाइदिएको छ।
यो चाहिँ आतङ्क मचाइरहेका छन्, यो तर्साउने काम गरिरहेका छन्। उम्मेदवारहरूप्रति लक्षित गरेर चाहिँ बम पड्काउने, उम्मेदवारहरूको घरमा चाहिँ बम पड्काउने र गठबन्धनका शीर्ष नेताहरूको चाहिँ घरमा समेत बम पड्काएको चाहिँ मिडियाबाट हामीले चाहिँ सुन्ने गरेका छौँ।
सरकारले पनि शान्ति सुरक्षामा कडाइका साथ लागू गर्न नसकेको हो कि भन्ने अनुभूति पनि भइरहेको छ हैन। र जे नहुनु पर्ने थियो त्यो भइरहेको छ। एउटा ऐतिहासिक निर्वाचन संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनको लागि हुन लागेको जुन निर्वाचन हो, यो निर्वाचन बिथोल्ने किसिमले भइरहेको बम विस्फोटहरू यो पक्कै पनि राम्रो कुरा होइन।
यो निर्वाचनलाई शान्तिपूर्ण र सुव्यवस्थित बनाउनको लागि सरकारको जति दायित्व हुनुपर्ने हो त्यो भइराखेको जस्तो हामीलाई लाग्दैन। किनभने अहिले पनि सरकारले शान्ति सुरक्षाप्रति त्यति ध्यान दिएको जस्तो हामीलाई लाग्दैन र उसले ठाउँ ठाउँमा बम विस्फोट जो भइराखेका छन्, उम्मेदवारहरूमाथि जो आक्रमण भइराखेको छ, यसले सरकारको नालायकीपन र निर्वाचनप्रति नै सरकार जिम्मेवार छैन कि भन्ने एउटा चाहिँ मान्यता अथवा त्यो हामीलाई फिलिङ भइराखेको छ। र हामी के चाहन्छौँ भने शान्ति सुरक्षा कायम गर्न नसक्ने यो नालायक जो सरकार छ र निर्वाचनलाई नै धाँधलीपूर्ण बनाउने र निर्वाचनप्रति पनि जो जिम्मेवारी नहुने जो परिस्थिति सिर्जना भएको छ, यो प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
आयोगको मतदाता शिक्षा र दलको चुनावी प्रचार प्रसार घरदैलोमा पुगेपछि मतदातालाई पनि चुनावी रौनकताले छोएको छ। तर सुरक्षा निकायले भने उनीहरूको सुरक्षा कसरी गर्ने भन्नेमा जटिलता थपिँदै आएको छ। उता राज्य भने निर्वाचन विरोधी गतिविधि नियन्त्रणमा आउने भन्दै मतदातालाई मतदानमा सहभागी हुन आग्रह गरेको छ।
किन सुरक्षा व्यवस्था सुदृढ छ, एकदम निश्चिन्त भएर भयरहित वातावरणमा उत्साहपूर्वक रूपबाट मतदानमा सहभागी हुन पनि म अनुरोध गर्दछु।
निर्वाचन मिति नजिकैसँगै सुरक्षा चुनौती पनि बढेकाले सरकार र सरकारवाला पक्ष जिम्मेवार बन्नै पर्छ। निर्वाचनमा प्रत्यक्ष सहभागी हुन राजनैतिक दल, उम्मेद्वार, मतदाता, कर्मचारी र मतदान स्थलको सुरक्षा गर्नु अहिलेको प्रमुख दायित्व हो सरकारको। निर्वाचनमा असहमति हुनेलाई राजनैतिक रूपमा वार्ताबाट समाधान खोजी राजनैतिक रूपमै समाधान गर्नु सबैको हितमा हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ सहकर्मी त्रिभुवन जीसी, विकास डागीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रचार प्रसार देशव्यापी रूपमा अगाडि बढेको छ। उम्मेद्वार प्रचार प्रसारमा व्यस्त छन्। चुनावी प्रचार प्रसारमा व्यस्त उम्मेद्वारहरूको सुरक्षामा यति बेला प्रश्न खडा भएको छ। निर्वाचनमा सरकारले आम मतदाता र उम्मेद्वारको सुरक्षा गर्नु पहिलो काम हो। निर्वाचनपछि जनताले व्यक्त गरेको मतको सुरक्षा गर्नु सरकारको अर्को दायित्व हो। मङ्सिर 10 गते सम्पन्न निर्वाचनको मतपेटिकाको सुरक्षा गर्न पनि अहिले सरकारलाई त्यत्तिकै जिम्मेवारी बढेको छ। मङ्सिर 10 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। यता दोस्रो चरणको उम्मेद्वारलाई लक्षित गरी आक्रमणका घटना बढिरहेका छन्। दोस्रो चरणको मतदान मङ्सिर 21 गते हुँदैछ। पहिलो चरणको मतदान सकिएपछि मतपत्र सङ्कलन गरी जिल्ला सदरमुकाममा राखिएको छ। आयोगले दुवै चरणको मतदान सकेपछि मतगणना हुने यस अघि नै बताएको छ। मतदान सकिएपछि मतपेटिका सुरक्षा गर्ने विषय पनि निकै कठिन छ।
पहिलो चरण अन्तर्गत 32 जिल्लामा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि मतदान कार्यक्रम सकिएपछि जिल्ला सदरमुकाममा मतपत्र ल्याइएको छ। मतदानपछि मतपत्रको सुरक्षासँगै शान्तिपूर्ण तरिकाले गणना गरी परिणाम सार्वजनिक गर्नुपर्नेछ। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचन सम्पन्नपछि मात्र मतगणना सँगसँगै गर्ने बताएको छ।
पहिलो चरणको निर्वाचनको अन्तिम काम गणना र परिणाम घोषणा गर्नुपर्ने अझै बाँकी छ। दोस्रो चरणको मतदान सकिएपछि गणना हुने भएकोले मतपत्र सुरक्षाको विषय सर्वत्र चासो बनेको छ। कमजोर सुरक्षासँगै विगतका गणनाका नजिरका कारण मतपत्र सुरक्षित हुन्छ कि हुँदैन भन्ने आम प्रश्न त्यत्तिकै छ।
विगतका निर्वाचन र अहिलेलाई हेर्दाखेरि सत्ताले दुरुपयोग गर्दैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यसले हामीले सकेसम्म हाम्रो तर्फबाट सुरक्षित होस् भनेर हामी पनि सचेत छौँ। र यो निर्वाचन जुन दुई चरणमा भइरहेको छ र यो पहिलो चरणको निर्वाचनको मतपेटिकाहरू चाहिँ ल्याउँदादेखि नै र यो सिलबन्दी गरेर जुन सुरक्षित ढङ्गले राखिएको भन्ने छ, त्यो सुरक्षा हुन सक्छ भनेर ग्यारेन्टी गर्न सकिने अवस्था छैन।
मतपेटिकालाई सुरक्षा गर्न सम्बन्धित जिल्ला स्थित सुरक्षा निकाय र जिल्ला निर्वाचन कार्यालयलाई सकस नै परेको छ। मतपेटिका सुरक्षाका लागि कार्यालयमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिने भएका छन्। साथमा म्यादी प्रहरी पनि सहयोगी भूमिकामा रहनेछन्। सुरक्षाको 24 घण्टा पहरा दिनेछ भने जिल्ला निर्वाचन कार्यालयले प्रत्यक्ष रूपमा रेखदेख गर्नेछ। सुरक्षा निकायको रेखदेखमा मतपत्रको सुरक्षा हुने प्रहरीले बताएको छ।
यसको लागि हाम्रो 3वटा घेरा छ, भित्रीमा हाम्रो हुन्छ अनि त्यसभन्दा बाहिर आउटमा सशस्त्रको छ। देखिहाल्नु यहाँ 3वटा पोस्ट बनाएरै छ भित्रै, अनि त्यसभन्दा बाहिर चाहिँ आर्मीको हुन्छ। अनि हामीले 4वटा रुममा चाहिँ राखेको छौँ र भित्रपट्टि पनि हाम्रो मान्छेहरू छ। यो 21 गतेसम्मलाई यसरी र 21 गतेबाट त काउन्टै हुन्छ।
दुर्गम तथा भौगोलिक विकटता, प्रतिकूल मौसमका कारण मतपत्र सदरमुकाम ल्याउन 3 दिन लाग्यो। दुर्गम र हिमाली जिल्लाका ग्रामीण क्षेत्रबाट मतपत्र ल्याउन हेलिकप्टरको समेत प्रयोग भएको हो। चिसो मौसम, प्रतिकूल भूगोलका कारण मतपत्र सदरमुकाम ल्याउन कठिन मात्र होइन, गणना समेत कठिन छ। पहिलो चरणमा मतदान भएका 32 जिल्लामा 2991 मतदान स्थल थिए। रुकुमको एक मतदान केन्द्रको मतपेटिकामा एसिड खनाएपछि स्थगित भएको छ। विभिन्न कारण स्थगित भएका मतदान केन्द्रमा मङ्सिर 21 गते निर्वाचन हुनेछ। पहिलो चरणको मतदान अन्तर्गत कुल मतको 65% मत खसेको आयोगको तथ्याङ्क छ। समग्रमा पहिलो चरणको निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न गर्न सफल भएको आयोगका अगाडि मङ्सिर 21 सम्म मतपत्र सुरक्षित गर्ने कुरा चुनौती छ भने अर्कोतिर चिसो मौसम, भौगोलिक विकटता, सूचना प्रविधिको पहुँच र राजनीतिक दलहरूबीचको अविश्वासका कारण मतपत्र सुरक्षाको विषय चासो बनेको हो। आयोगले मतपत्र सुरक्षित हुने र दोस्रो चरणको मतदान सकिएपछि मात्र गणना गर्ने स्पष्ट पारेको छ। करोडौं खर्च गरेर पहिलो चरणको निर्वाचन त सम्पन्न भएको छ, तर सम्पन्न मतदानपछि गणनाको विषय अझै बाकसभित्र छ। बाकसभित्रको मत जोगाउन आयोगलाई सकस नै छ। तसर्थ राजनीतिक दलहरूको सहकार्य र समझदारीमा मतदाताले अभिव्यक्त गरेको सार्वभौम मतको सुरक्षा र सम्मान गर्दै मतपत्रको सुरक्षा गर्नु सबैको दायित्व हो। जिल्ला ब्युरोको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, आयोगले मतपत्र सुरक्षित हुने र मङ्सिर 21 पछि गणना हुने बताउँदै आएको छ। यससँगै आयोग दोस्रो चरणको निर्वाचनलाई अझै शान्तिपूर्ण, निष्पक्ष र भयरहित बनाउने बताउँदै आएको छ। मतदाता मतदान गर्न आतुर छन्। देशभर चुनावी रौनकता बढेको छ। सरकारले निर्वाचनको लागि सुरक्षा व्यवस्था मजबुत बनाएको बताए पनि चुनावी अभियानमा निस्केका उम्मेद्वारमाथि आक्रमणको प्रयास जारी नै छ। पछिल्लो समय दाङ, काठमाडौँ र उदयपुरमा निर्वाचन बहिष्कार गरेको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताका गतिविधिले सरकारी सुरक्षामा थप चुनौती थपेको छ। निर्वाचनको सुरक्षा दिने जिम्मेवारी सरकारको हो। निर्वाचन आयोगको सहयोगीका रूपमा सरकारले सुरक्षा व्यवस्था मिलाउन सके मात्र जनताले निर्वाचनमा निर्भीकताका साथ मतदान गर्न सक्ने वातावरण बन्छ। तर सरकारको पछिल्लो रवैयाले निर्वाचनमा कति सुरक्षा दिन सक्ला भन्ने विषयमा सर्वत्र आशंका पैदा भएको छ। सरकार सुरक्षा व्यवस्था मजबुत पारेको बताउँदै आएको छ। सँगसँगै आक्रमण र विस्फोटका घटना निरन्तर जसो भएका छन्। निर्वाचनका लागि सुरक्षा व्यवस्था सुदृढ बनाएको सरकारले बताइरहँदा दाङमा बम विस्फोटमा परेर एक म्यादी प्रहरीको मृत्यु नै भयो। निर्वाचनका लागि सुरक्षाको तयारी र सुरक्षा व्यवस्थापन कमजोर भएको टिप्पणी हुन थालेको छ।
यति बेला दोस्रो चरणको निर्वाचनको तयारीमा सरकार जुटिरहेको छ। यद्यपि पहिलो चरणको निर्वाचन मतदानको कार्यक्रम सम्पन्न भइसकेपछि मतपत्र सदरमुकाम ल्याउने क्रम पनि जारी छ। यससँगै मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनको लागि राजनीतिक दलहरूको चुनावी प्रचार प्रसार कार्यक्रम पनि तीव्र छ भने निर्वाचन आयोगले आफ्नो कार्यक्रमहरू पनि जारी राखेको छ। तथापि दोस्रो चरणको निर्वाचनको सङ्घारमा आइपुग्दा यति बेला नेपालको सुरक्षा अवस्था भने नाजुक बनिरहेको छ। राज्य सुरक्षा संयन्त्रको यसलाई क्रियान्वयन गर्न र परिचालन गर्न कहाँ चुकेको छ भन्ने प्रश्न उठिरहेको बेलामा दोस्रो चरणको निर्वाचनको सुरक्षा सम्बन्धी हामीले सुरक्षा विज्ञ केशव अधिकारीसँग कुरा गर्न गइरहेका छौँ। केशवजी, पछिल्लो चरणमा सुरक्षा संयन्त्र अथवा सुरक्षाको अवस्था दयनीय बनेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? राज्य कहाँ चुकिरहेको छ?
प्रतिनिधि सभाको निर्वाचन अब सङ्घारमा आइसकेको छ र साथसाथै ध्वंसात्मक गतिविधिहरू पनि तीव्र भएको अवस्था छ। मेरो विचारमा केन्द्रमा सुरक्षा रणनीति त बन्यो, तर फिल्डमा त्यो सुरक्षा रणनीति गतिशील भएको देखिएन। यदि केन्द्रमा बनेको सुरक्षा रणनीति गतिशील भएको हो भने फिल्डमा इन्टेलिजेन्स डेभलप हुन्थ्यो, प्रहरी कारवाही हुन्थ्यो र यस्ता विस्फोटनका घटनाहरू, ध्वंसात्मक क्रियाकलापहरूमा कमी चाहिँ आउँथ्यो।
यति बेला निर्वाचन आयोग मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनमा जुटेको छ। आयोगले पहिलो चरणमा भएको निर्वाचनको मतपत्र सदरमुकाममा थन्काइसकेको छ। मतदाता शिक्षा अभियान, उम्मेद्वारको निर्वाचन आचार संहिताको अनुगमन व्यवस्थापनमा केन्द्रित छ। निर्वाचन आयोग लगायत सबै संयन्त्रहरू दोस्रो चरणमा केन्द्रित भए पनि पछिल्लो समय यता सुरक्षा चुनौतीले सबैलाई तरङ्गित बनाएको छ। सरकारले सबै खाले सुरक्षा व्यवस्था कडा बनाएको भए पनि राजनैतिक असहमति जनाउँदै निर्वाचनलाई असफल बनाउन देशभर विस्फोटनका घटना तीव्र भएका छन्। यता सुरक्षा विज्ञ भने सरकारी सुरक्षा रणनीतिले निर्वाचन विरोधी गतिविधि मौलाएको तर्क गर्छन्।
एउटा कुरो त तपाईँले सोध्नु भएको यो कुराको सँगसँगै साथसाथै एउटा अर्को कुरा पनि म जोड्न चाहन्छु। त्यो के भने एक वर्ष अगाडि नै सक्रिय रूपले निर्वाचन बिथोल्छु भन्ने समूह देखिएकै हो, हैन? राज्यको पनि नोटिसमा थियो, नागरिकले पनि देखेकै हो, सुरक्षा निकायको पनि निगरानीमा थियो। सक्रिय रूपले निर्वाचन बहिष्कार गर्छु भन्ने समूह कोठामा ढोका बन्द गरेर त बस्दैन हो। त्यो कुरालाई जसरी संवेदनशील ढङ्गले राज्यले हेर्नु पर्थ्यो, दृष्टि पुर्याउनु पर्थ्यो, त्यो चाहिँ नि पुगेको देखिएन र ती समूहहरू चाहिँ नि यति विघ्न छाडा देखिए कि अहिले मान्छे मार्ने सम्मको चाहिँ उद्योग हुँदैछ। अर्को कुरो, तपाईँको नागरिकलाई, सार्वभौम नागरिकलाई अबको 5 दिनपछि हुने निर्वाचनमा निर्भयका साथ आफ्नो मताधिकार चाहिँ प्रयोग गर्ने वातावरण बनाउनको लागि सबैभन्दा पहिला त सुरक्षा निगरानीलाई उच्च प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ नि मैले देखेको छु।
यता सरकारी सुरक्षा अधिकारी भने सुरक्षा व्यवस्था मजबुत भएको दोहोर्याउन कहली छाड्दैनन्। पहिलो चरणमा छिटपुट घटना भए पनि दोस्रो चरणको निर्वाचनमा निर्वाचन विरोधी घटना हुन नदिने नेपाल प्रहरीका प्रवक्ता मनोज नेउपाने दावी गर्छन्।
यो सुरक्षा चाहिँ फौज, नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायहरूको र सुरक्षा फौज नै पनि यो निर्वाचनको सुरक्षामा लागेको छ। हुन त निर्वाचनको सुरक्षा भन्ने बित्तिकै यति ठुलो धेरै जनशक्ति लागेको के के नै होला भन्ने किसिमको ऊ चाहिँ भनाइ चाहिँ होइन, तर पनि केही हुन सक्छ कि भन्ने आधारले सबै सुरक्षा निकायहरू, नेपाल प्रहरी पनि यसमा एकदम संवेदनशील भएर देखिएका तपाईँ भनेका केही चुनौतीहरूलाई चाहिँ तत्काल निस्तेज पार्नलाई चाहिँ लागि परेको छ। निर्वाचनमा मतदाताहरूले एकदमै निश्चिन्त भएर भयरहित वातावरण उत्साहपूर्वक रूपबाट आफ्नो मतदान गर्न चाहिँ म अनुरोध पनि गर्छु। सुरक्षाको कुनै पनि प्रकारको समस्या हुँदैन। सुरक्षाको कुनै पनि समस्या परेमा यहाँले कुनै पनि सुरक्षा निकायमा जानकारी गराउनु भने बाटोको म्याद बाहेक समय बाहेक 5 मिनटभित्र त्यहाँ तपाईँकोमा अब सुरक्षा टोली पुग्नेछ। सुरक्षाको चाहिँ विभिन्न निर्वाचन, अहिले त निर्वाचन पूर्वकै चरणमा हामी सुरक्षा व्यवस्थामा छौँ। यी चरणदेखि लिएर निर्वाचनको दिनमा अथवा निर्वाचन पश्चातको समयमा पनि यहाँलाई कुनै पनि ठाउँमा त्यस्तो सुरक्षाको चाहिँ समस्या पऱ्यो भने तुरुन्त खबर गर्नुहोला। यहाँलाई 5 मिनटभित्रमा चाहिँ त्यहाँ बाटोको म्याद बाहेक 5 मिनटभित्रमा त्यहाँ चाहिँ सुरक्षा टोली पुगे यहाँको समस्या चाहिँ गर्नेछ। तर त्यो स्थिति आउँदैन, त्यो स्थिति आउने छैन।
निर्वाचन सुरक्षाका लागि सरकारले पहिलो घेरामा नेपाल प्रहरीलाई परिचालन गरेको छ। प्रहरीलाई म्यादी प्रहरीले पनि सघाउनेछन्। दोस्रो घेरामा सशस्त्र प्रहरीले सुरक्षा दिने भएको छ भने तेस्रो घेरामा नेपाली सेनाले सुरक्षा दिनेछ। सेनाले मतदान स्थल आसपासको बाहिरी क्षेत्रलाई आवश्यकताका आधारमा स्थल तथा हवाई गस्ती समेत गर्ने रणनीति छ। यता राष्ट्रिय अनुसन्धान विभाग पनि सुरक्षामा परिचालन हुनेछ। यसरी सबै सुरक्षाका संयन्त्र परिचालन भए पनि सुरक्षाको व्यवस्था भने चुनौती बन्दै गएको छ। सुरक्षा अधिकारीहरूले जे जति दाबी गरे पनि यति बेला दोस्रो चरणको निर्वाचन सन्निकट हुँदै गर्दा देशका धेरै स्थानहरूमा सुरक्षाको विषय अत्यन्तै चुनौती बनेको छ। सरकारले सुरक्षा रणनीति सार्वजनिक त गरेको छ, तदनुसार सरकारले कार्यान्वयन गर्न नसक्दा यति बेला निर्वाचन बहिष्कार गर्ने पक्षका कारण सुरक्षा अवस्था झन जटिल बन्दै गएको हो। तसर्थ सरकारले बनाएको सुरक्षा रणनीतिलाई कार्यान्वयन गर्न हिम्मत गर्न सक्नुपर्छ, जसका कारण दोस्रो चरणको निर्वाचन निर्बाध र भयरहित तरिकाले सम्पन्न हुन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, विश्वको इतिहास पल्टाउने हो भने खास खास समयमा मात्र हिंसात्मक र फौजी आक्रमण भएको देखिन्छ। तर एउटै मुलुकमा एउटै प्रकारको युद्ध र लक्ष्यका लागि भने हुने गरेका छैनन्। तत्कालीन माओवादीले पनि राजनैतिक परिवर्तनको लागि 10 वर्षभन्दा बढी जनयुद्ध गर्यो। त्यो जनयुद्धको जगबाट 19 दिने आन्दोलन, 12 बुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौता र संविधान पनि जारी भएको हो। अहिले सोही संविधानलाई कार्यान्वयन गर्न सङ्घीय प्रणालीमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। तर मुलुकमा परिवर्तनको पक्षमा योगदान पुर्याएको माओ पार्टी माओवादीबाटै एक समूह विभाजन भएको छ। विप्लव नेतृत्वको समूहले यस निर्वाचनलाई स्वीकार गर्न सकेको छैन। अर्धभूमिगत शैलीमा स्थानीय तह निर्वाचनमा समेत सक्रिय भएको यो समूह अहिले फेरि निर्वाचनको विरुद्धमा विभिन्न अराजक गतिविधि सञ्चालन गर्दै आएको छ। अहिले आम नेपालीको चाहना भनेको स्थिर सरकार, सुशासन, सदाचार, आर्थिक विकास र देशको समृद्धि नै हो। हत्या, हिंसा, युद्ध र आक्रमण अहिलेको आवश्यकता होइन र कहिले पनि यो आवश्यकता नबनोस्। निरन्तरको बम आक्रमणको अहिलेसम्म कुनै पनि समूहले औपचारिक जिम्मा लिएको छैन। सरकारले पनि त्यस्ता आक्रमणलाई अज्ञात समूहको आक्रमण भन्दै आएको छ। सरकारले भने जस्तो त्यो अज्ञात समूह को हो अनि आक्रमण गर्ने समूह को हो, आफूले गरेका गतिविधिको जिम्मेवारी नलिने, निर्वाचन विरोधी अराजक गतिविधि गर्ने जो कोहीले पनि उन्मुक्ति पाउनु हुँदैन। त्यस्ता व्यक्ति र समूहको अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउनै पर्छ। गृह मन्त्रालयको समेत नेतृत्व सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवा आफै सहभागी भएको सभा नजिक बम पड्किनुले सुरक्षा निकायलाई गिज्याइरहेको हुनुपर्छ। सुन्दर शान्त नेपालमा कोही पनि नागरिक डर र त्रासमा बाँच्न नपरोस्। विभिन्न आपराधिक तथा अमानवीय गतिविधिमा संलग्न व्यक्ति र समूहलाई आवश्यक कारवाही गर्नै पर्छ। निर्वाचन विरोधी त्यस्ता दल र समूहले पनि साँच्चीकै जनताको पक्षमा नै उभिने हो भने रचनात्मक काम गर्दै मुलुक परिवर्तनमा लाग्नुपर्छ। बम पड्काउँदैमा र कसैको ज्यान लिँदैमा क्रान्ति सफल हुँदैन। यस विषयमा सरकार अन्धो र बहिरो नबनोस्। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।